आमाको गर्भबाट जन्म लिएको कुरा त कहिल्यै सुनिन्न, दुईजना आमाको गर्भमा बसेको कुरा त कहिल्यै सुनिन्न। यस्तो कुरा रोहिण्यास्तनयः प्रोक्तो रामः सङ्कर्षणस्तथा देवक्या गर्भसम्बन्धः कृतो देहान्तरं बिना, देहान्तर बिना अलग अलग शरीरमा अलग अलग योनिमा जन्म लिँदाखेरि त अलग अलग शरीरमा त हुन्छ जीव जान्छ, तर एउटै शरीरमा दुईजना आमाको पेटमा बस्ने, पहिले देवकीको गर्भमा त्यसपछि यशोदाजीको गर्भमा, होइन त? सुन्दर प्रश्न सोध्नुभयो। अनि आफ्नै गाउँ छोडेर ब्रज छोडेर फेरि उहाँ पहिला त किन ब्रज जानुभयो, जन्म दिने आमा बाउलाई छोडेर गोकुल किन जानुभयो, त्यसपछि फेरि आफ्नै मामालाई किन उहाँले वध गर्नुभयो? 4 दिन भयो मैले पानी पनि पिएको छैन, पानी नपिउँदा पनि मलाई समस्या छैन। नैषाति दुस्सहाक्षुन्मां त्यक्तोदमपि बाधते, त्यक्तोदम अपि क्षुत अपि माम एषा दुस्सहाक्षुत, यो असहन असह्य जो भोक छ यो भोकले मलाई अहिले बाधा दिएको छैन। त्यक्तोदम प्यासले पनि बाधा दिएको छैन, उदम पानीलाई जललाई त्याग गरेकोले पनि मलाई बाधा दिएको छैन, किनभने मैले पानी पिएको छैन तर अमृत पिएको छु। के पिएको छु? अमृत। श्री कृष्ण कथा रूपी अमृत मैले पिएको छु। पिबन्तं त्वन्मुखाम्भोजच्युतं हरिकथामृतम, म हजुरको मुख कमलबाट निर्झर मुख निर्झरबाट वर्षिएको त्यो झरझर वर्षिएको जो सुदिव्य अमृत कथा छ, कृष्ण कथा छ, त्यो का पान गरिरहेको छु। अब सुतजीले प्रश्नको उत्तर दिनुहुन्छ, सुखदेव स्वामीले बोल्न सुरु गर्नुहुन्छ। एकपटक पृथ्वीमा पाप बढ्यो, त्यसैले भूमिर्दृप्त नृपव्याजै, नृपव्याजै अनेक राजाको बहानाले ब्याज गरेर बसेका छन्, तर तिनीहरू लुटेरा हुन्, ठगहरू हुन्। ब्याज दैत्यानीक शतायुतैः भूमिर्दृप्ता दृप्त नृपव्याजै ब्याज दैत्यानीक शतायुतैः, अनेक शतायुतैः। ल हेर्नुहोस्, भूमि पृथ्वी चाहिँ व्याप्त हुनुभएको छ केले त भन्दा नृप दैत्य अनेक शतायुतै, लाखौं करोडौं दैत्य रूपी राजाहरूको भारले आक्रान्ता भूरि भारेण ब्रह्माणं शरणं ययो। आक्रान्ता पृथ्वीको भारले, भूरि भारले, पापको भारले गर्दा आक्रान्ता भएर ब्रह्माको शरणमा जानुभयो। गाई चाहिँ गौरभूत्वा श्रुमुखी खिन्ना क्रन्दन्ते करुणं विभोः उपस्थितान्तिके तस्मै व्यसनं स्वमवोचत। गौरभूत्वा गाई बनेर जानुभयो, अश्रुमुखी आँखाभरि आँसु छन्, खिन्ना दुखी हुनुहुन्छ, क्रन्दन्ती रोइरहनु भएको छ, करुणम विभो करुण पुकार गरिरहनु भएको छ भगवान सर्वव्यापक विभु प्रभुको। उपस्थितान्तिके तस्मै व्यसनम स्वम अवोच, उहाँले आफ्नो व्यसन, आफ्नो दुःख, आफ्नो पीडा सुनाउनु भयो, ब्रह्माजीलाई सुनाउनु भयो। गाईको रूपमा आएकी पृथ्वीले ब्रह्माले त्यो कुरा सुनेर सबै देवताहरूको साथमा क्षीरपयोनिधेः तीरम जगामा सत्रिनयन, त्रिनयन सहित भनेको त्रिनेत्रधारी शङ्कर भगवान सहित क्षीरसागरको तटमा जानुभयो। त्यहाँ गएर भगवान जगन्नाथको भजन गर्नुभयो। अहिले जगन्नाथ भगवानको एउटा भजन बडा चलिरहेको छ, मैले गाउनु त जान्दिनँ, त्यही पनि गाउन मन लाग्छ। तिमी गाउँछौ? जगन्नाथ चका नैन नीलाचल वरे अरे गाईसहित जानुभयो, तर प्रार्थना केबाट गर्नुभयो?
चका नयन नीलाचल
पुरुष सूक्तबाट। सहस्रशीरेखा पुरुषः सहस्रावानस्य महिमातो जायांस पुरुषः पुरुषः पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध उदयित पुरुषपादोस्य भवत्पुनः ततो विक्राम शासनानसने इत्यादि पङ्क्तिहरू वेदका 16वटा मन्त्रहरू छन् विशेष। यी मन्त्रहरूलाई पुरुष सूक्त भनिन्छ। यी मन्त्रद्वारा भगवानको आराधना गर्नुभयो। त्यसपछि भगवानले आकाशवाणी गर्नुभयो। त्यो आकाशवाणी पनि अरूले नसुन्ने, ब्रह्माजीले मात्रै सुन्ने गरी गर्नुभएछ। ल हेर्नुहोस्, वेदाः ब्रह्माजीले मात्रै सुन्नुभयो। त्यहाँ अमराहा अमर देवताहरूले पनि सुन भनेर त भन्नुभएको छ। त्यसपछि उहाँले भगवान धरतीमा अवतार लिएर आउँदै हुनुहुन्छ भनेर आश्वस्त गराउनुभयो। वसुदेवजीको घरमा साक्षात भगवान प्रकृतिदेखि पर पर रहनुभएका भगवान पुरुषोत्तम नै जगतमा आउनुहुनेछ। जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः। तत्प्रियार्थम भनेको के हो? तत्प्रियायाः अर्थम, तस्य राधायाः अर्थम, उहाँकी अर्धाङ्गिनी राधारानीको सेवाका लागि देवताका पत्नीहरू पनि धरतीमा अवतार लिनु। वासुदेवका कला अनन्त जो सहस्रमुखवाला हुनुहुन्छ उहाँ पनि भगवानका दाई बनेर यसपालि आउनुहुनेछ। अघिल्लो पालि भाइ भन्दाखेरि अलिक क्षति भएको थियो, अलिक गाह्रो भएको थियो। माता जानकीलाई लिएर जङ्गलमा छोड्न उहाँको इच्छा थिएन, तर देवर भनेको छोरा समान हो, भाउजू भनेको आमा समान हुन्छ। भाउजूले देवरलाई आज्ञा दिने अधिकार छ, माता समान सम्झेर सेवा गर्नुपर्छ भन्छ शास्त्रले। त्यसैले भगवती माया पनि धरतीमा कन्या बनेर प्रकट हुनुहुनेछ प्रभुको आदेश पालन गर्नका लागि। यसपछि धरती पनि फर्किनुभयो। अब यता कंसले आफ्नै बहिनी देवकीको विवाह वसुदेवसँग भएपछि छोड्नका लागि स्वयं ड्राइभिङ गरेर आफैले गाडी चलाएर, त्यतिखेरको गाडी भनेको रथ हो, सारथी भएर घर छोड्न जाँदै थियो। आकाशवाणी भयो, अस्यास्त्वाम अष्टमो गर्भो हन्तायाम बहसे बुध। अरे अबुध, ए मूर्ख, याम त्वम बहसे, जसलाई तैँले वहन गर्दैछस्, अस्याह अष्टमो गर्भ त्वाम हन्ता, यसैको आठौँ गर्भले तँलाई मार्नेछ। अब त संसार साथी सब स्वार्थका हुन्, पक्का विरोधी परमार्थका हुन्। दिन्नन् कसैले दुःखमा सहारा, नपत्याउ कसैका कुरालाई प्यारा। सुखका मात्रै साथी हुन् संसारका, रमाइलो भएपछि सबै आउँछन्, दुःखमा कसैले साथ दिँदैन। अब आफ्नै अनिष्ट हुन्छ, आफ्नै मृत्यु हुन्छ भन्ने थाहा पाएपछि कंसले देवकीको चुल्ठो समात्यो। नारीहरूको सबैभन्दा ठुलो अपमान भनेको केस समात्नु हो। कुनै पुरुषले, कुनै नारीले, कसैलाई कुनै नारीलाई अपमान गरेर केस चुल्ठो समातेर दुर्व्यवहार गर्यो भने त्यो भनेको धेरै ठुलो अपमान हो। कंसले चुल्ठो समातेर तरबारले घाँटी काट्न खोज्यो। वसुदेवजीले विचार गर्नुभयो, यो मूर्खले हत्या गरिहाल्यो भने त बर्बाद भयो, केही न केही उपाय गरेर बचाउनु पर्यो देवकीलाई भनेर उहाँले मूर्खलाई प्रशंसा गरिदिने अरे। ज्ञानी जनहरू प्रशंसाबाट खुसी हुँदैन, निन्दाबाट दुखी पनि हुँदैन। मूर्खहरू चाहिँ प्रशंसाले फुल्छन्, फेरि गजब खुसी हुन्छन्। एउटा सुन्दर श्लोक छ कि एउटै कन्याको विवाह नै भएन अरे, अहिले पनि कुमारी छिन् अरे ती कन्या। ती कन्या को हुन्, तिनको विवाह किन भएन भन्दा ती कन्याले जसलाई मन पराइन उसले कन्यालाई मन पराएन, कन्यालाई जसले मन परायो तिनलाई फेरि कन्याले मन पराइदिएन। अब बिहा हुन्छ र? त्यो अहिलेसम्म बिहा नभएकी कन्याको नाम के हो थाहा छ? अहिलेसम्म विवाह नभएकी ती कन्याको नाम हो प्रशंसा, स्तुति। हामीले अर्काको प्रशंसा गर्छौँ, स्तुति गर्छौँ नि, हो ती स्तुति कन्याको आजसम्म विवाह भएन अरे। किन भएन भने ती स्तुति कन्याले सन्त पुरुषहरूलाई, भगवानका भक्तहरूलाई मन पराउँछिन्, तर भक्तहरूले स्तुति मन पराइदिएन। अनि असन्तहरूले, अभक्तहरूले फेरि स्तुति मन पराउँछन्, तर तिनलाई फेरि स्तुतिले मन पराइनन्, अनि बिहा भएन। राधे राधे भन्दैन सबैले। अद्यापि दुर्निवारा स्तुति कन्या वहति कौमारं सद्भ्यो न रोचते साप्य सन्तोप्यस्यै न रोचते। अस्यै असन्तः न रोचते, सा सद्भ्यः न रोचते। ल हेर्नुहोस्, स्तुति कन्या सद्भ्यः न रोचते, स्तुति कन्यायै